आज म तपाईहरूलाई कथा सुनाउन गइरहेको छु। यो मेरो मात्र नभएर म जस्तै धेरै मानिसहरूको व्यथा पनि हो, जो आफ्नो ठाउँदेखि टाढो गएर काम गरिराख्नु भएको छ। र जब म पहिलो पटक हङकङ आएको थिएँ, घरदेखि टाढो, परिवारदेखि टाढो, सबै मिस गर्थे। तर एउटा नौलो ठाउँमा आएर पनि मैले परिवार जस्तै न्यानो माया पाएँ। उनीहरूको मायाले खालीपन भरियो, परदेश पनि आफ्नै ठाउँ जस्तो लाग्न थाल्यो। आज यो भ्लगमा उनीहरूसँगै बिताएका केही समयहरू देखाउनेछु र उनीहरूलाई परिचय पनि गराउनेछु।
हेलो एभ्रिवान, आज चाहिँ हामीहरू जर्डन आएको छौँ। अन्त यहाँ चाहिँ अब हामी हाम्रो दिदीहरूलाई भेट्ने, त्यहाँदेखि चाहिँ लन्च गर्ने, त्यहाँदेखि चाहिँ हामी आज डायमन्ड हिल भन्ने ठाउँ जानेछौँ। यहाँ छ सबैजना। सबैजना यहाँ छ।
म त हिँडेर जाँदा 1.5 घन्टा लागेको हिँडेर।
आज जर्डनमा रहेको ब्लू ओसन रेस्टुरेन्टमा हामी सबै लन्चको लागि आएका छौँ। जब पनि हामी सबैको डे अफ हुन्छ, त्यति बेला यसरी नै सबै भेला भएर परिवार जस्तै समय बिताउने गर्छौँ। हङकङ आएर कसैलाई मद्दत चाहिन्छ भने भेट्नु नै पर्ने मानिस चाहिँ उहाँ हुनुहुन्छ। कसैलाई सिक्युरिटी वा केही चिजबाट प्रोटेक्सन चाहिन्छ भने चाहिँ उहाँलाई भेट्नुहोस्।
बाँच्यो पायो कि जस्तो लाग्यो नि त, कसरी दियो जस्तो लाग्यो क्या।
हाम्रो ग्याङमै दुई दिदी बहिनी पनि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ हाम्रो प्यारो
यसमा चाहिँ कसरी एडिट गर्नु नाना?
यहाँबाट भिडियो हाल्नुपर्छ नि ल्यापटपमा सबै। अब चाहिँ हामीहरू खानासाना खाएर we are going towards Diamond Hill.
इधर see you.
चलते हैं अब हम डायमंड हिल की तरफ। इधर भी यूट्यूबर है।
आज हामी हङकङको मेट्रोमा सफर गर्दै डायमन्ड हिलमा रहेको एउटा गार्डन घुम्न जाँदैछौँ। मलाई केही हेल्प चाहियो, कुनै कुराको जरुरत भयो भने मेरो घरदेखि सबसे नजदिकमा बसेको हुनाले उहाँलाई नै बोलाउने गर्छु। उहाँ हुनुहुन्छ एमटिआर भिड भएकोले हामी तीनजनालाई छोडेर अरू सबै जानुभयो।
हामी दुई स्टप बाद मङकक भन्ने ठाउँमा उत्रिनुपर्छ। त्यहाँबाट फेरि अर्को MTR change गरेर जानुपर्नेछ। तर हामी मङकक पुग्दा सबैजनाले वेट गरिराख्नु भएको रहेछ। हङकङ आएर धेरै दिदीहरूबाट माया पाएँ, तर मलाई आफ्नै बहिनी जस्तै गरी माया गर्नुहुने दाजुहरू पनि चिनाउन चाहन्छु। उहाँहरू हुनुहुन्छ। हामी एकैछिन अरू भिडियो खिच्दै गर्दा फेरि एक ग्रुप MTR चढेर जानुभएछ। अहिले हामी फेरि पछि छुडियौँ। आज सबै दिदीहरू भेला हुनुभएको भए डायमन्ड हिल पुग्दा रात पर्ने थिएछ। पर्खापर्खी गर्दा गर्दै फाइनली हामी आजको डेस्टिनेसन आइपुग्यौँ।
हामी चाहिँ अहिले MTR बाट चाहिँ निस्क्यौँ डायमन्ड हिल स्टपमा। अन्त यताबाट एक्जिट गरेर चाहिँ अब हामीहरू GPS हेर्दै जाँदैछौँ। पुरा गरम छ, पुरा गरम। So yeah, stay tuned.
Finally हामी चाहिँ यहाँनिर आइपुग्यौँ, हाम्रो मेन डेस्टिनेसन। यो चाहिँ हो तपाईँको नानलियन एज डायमन्ड हिल। Welcome.
नानलियन गार्डन हङकङको कौलुनमा स्थित डायमन्ड हिलमा रहेको छ। ताङ डाइनेस्टीको क्लासिकल परम्परामा बनिएको यो गार्डन हङकङमा घुम्नु नै पर्ने जग्गा मध्ये एक पर्दछ। चाइनामा ताङ डाइनेस्टीको समयमा बनेको प्रख्यात मठहरू, हलहरूका साना मोडलहरू यहाँ एन्सियन्ट चाइनिज टिम्बर आर्किटेक्चर सेक्सनमा राखिएका छन्। यो प्रवेश गेटको सामने नै राखिएको छ। आधुनिक सहरले घेरिएको नानलियन गार्डन शान्त विश्रामस्थलको रूपमा परिचित छ। फोटोग्राफी तथा परम्परागत चाइनिज संस्कृति र वास्तुकला अनुभव गर्नको लागि यो एउटा लोकप्रिय गन्तव्य हो। हामी यता भ्लगको लागि भिडियो खिच्दै खिच्दै बिजी भयौँ। उता सबै दिदी दाजुहरू हराउनुभयो र हामी उहाँहरूलाई फेरि खोज्दै खोज्दै जाँदा सबै रेस्ट गरेर बसिरहनु भएको भेटायौँ।
यो तरिकाले बसिरहेछ। हामी चाहिँ यसरी बसिरहेको छौँ, युट्युबर्सहरूको फलोवर्स चाहिँ हामी हौँ।
खुट्टा यस्तो गरिहालेको भयो अरे।
थकित अवस्था, खुट्टा सुन्निएको। 100 डलर पाए 5-5 डलर हामीलाई दिनु। गरम भएन?
अलिअलि।
रातो भयो।
दार्जिलिङ मोसेकोहरू निस्किँदैछ होला। बेसी सुकेर घाम।
नानलियन गार्डनभित्र एक सांस्कृतिक प्रदर्शनी हल रहेछ, जहाँ परम्परागत चिनिया कला सम्बन्धी प्रदर्शनी राखिएको रहेछ। यो नानलियन गार्डनको प्रमुख आकर्षण मध्ये एक रहेछ। यहाँ घुमिसकेर फेरि हामी गार्डन एक्सप्लोर गर्दै अघि बढ्यौं। नानलियन गार्डन सुन्दर रूपमा डिजाइन गरिएको एक चाइनिज गार्डन हो। ताङ डाइनेस्टी स्टाइलमा निर्माण गरिएको यस गार्डनमा चाइनिज ल्यान्डस्केपिङ फलो गर्दै प्रकृति वास्तुकलाको सन्तुलनलाई महत्व दिएका छन्। यी सबै फेङसुई अनुसार बनाएर सजाएका छन्।
हामी चाहिँ अहिले डायमन्ड हिलभित्र घुम्दैछौँ। यो चाहिँ हामीले सोचेको थियौँ सानो होला, तर यो चाहिँ अब डल्लै हिल एउटा डल्लै रहेछ। 1 घन्टा जस्तो लाग्छ अरे घुम्नु, घुमिसक्नु यो चाहिँ। अन्त कस्तो दामी वाटरफल, अन्त फेरि ट्रिजहरू कस्तो मजाको यहाँनिर, प्लस फेरि कतिवटा उनीहरूको त्यो सोपिसहरू गरेर राखेको रहेछ, म्युजियमहरू टाइप्सको। अनि माथि चाहिँ अब गुम्बा पनि छ अरे।
दिदी दाजुहरू फेरि हराउनुभयो र हामी फेरि खोज्न जाँदैछौँ। दिदी दाजुहरूलाई खोज्दा खोज्दै हामी शिलिन ननरी आइपुगेका छौँ। नानलियन गार्डनको छेउमा रहेको एक ठूलो बौद्ध मन्दिर रहेछ। सन् 1934 मा स्थापित गरिएको यो संसारकै सबैभन्दा ठूलो ह्यान्डमेड वुडन बिल्डिङ रहेछ, जसलाई बनाउँदा एउटा पनि किल्ला प्रयोग नगरिएको रहेछ। तर हामी यहाँ आइपुग्दा साँझको 5 बजिसकेको थियो। मोनेस्ट्री 5 बजी बन्द हुनाले हामी यहाँभित्र घुम्न सकेनौँ।
के भएर चाहिँ किन चाहिँ अन्त यो अरू अप्सन थिएन?
अन्ततः सबैसँगै भेट भयो र अब यहाँबाट हामी रामदाईको घर गएर एकछिन रेस्ट गर्नेछौँ।
नभए त 8 बजी त हामी त जोरन आइपुग्थ्यो आज बिहान, त्यही भन्दै हाँस्यो।
यहाँ हाम्रो चटपटे एक्सपर्टले ए चिया बनाउँदैन, त्यहाँदेखि चाहिँ चटपटे बनाउने अरे। बस्नु न एकछिन।
हतार परेको, दिनु हतार परेको।
यहाँ यो अब यो अप्सन छैन मेरोमा। अब यसमा के गर्छु त्यो त मलाई पनि थाहा भएन कि। यो गऱ्यो भने चाहिँ खोलिन्छ नि त। खोलेपछि चाहिँ त्यो डायमन्डहरू के केहरू आउँदो रहेछ होइन, त्योहरू आएपछि चाहिँ।
रामदाईको घरमा रेस्ट गरी चिया स्न्याक्स खाइसकेर हामी छेउमा रहेको टेम्पल स्ट्रिट आयौँ। टेम्पल स्ट्रिट हङकङको फेमस नाइट मार्केट हो। साँझ परेपछि यहाँ लुगा, एक्सेसरिज, सुभिनियर्स, इलेक्ट्रोनिक्स र लोकल स्न्याक्सहरूको स्टल लगाउने गर्छ। यो हङकङको संस्कृति र नाइट लाइफको अनुभव गर्न पपुलर प्लेस हो। आज त हामी सबै थाकी पनि रहेका छौँ, साथै यो भ्लगलाई बेसी लामो पनि बनाउनु मन छैन। कुनै अरू समय टेम्पल स्ट्रिटको फुल भ्लग लिएर आउनेछु। टेम्पल स्ट्रिट एकैछिन घुमिसकेर सबै आआफ्नो झोला बोकेर घरतर्फ लाग्न लागेका छौँ।